दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्णका साथ उपस्थिति हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण छ। आज कहाँ के हुँदैछ, रवि लामिछानेको बारेमा र गिरिबन्धु टी स्टिलको बारेमा निकै महत्त्वपूर्ण खुलासा आएको छ। स्टल टन्टको विषयमा अब प्रचण्ड, शेरबहादुर देउबा र पुष्पकमल दाहालसँगै जोडिएका अरू केही पदाधिकारी र केपी शर्मा ओलीको पनि नाम मुछिएको छ। उनीहरूलाई पनि केही दिनभित्रैमै अब सोधपुछ आयोगमा ल्याउने बताइएको छ। अब साँच्ची नै के वरिष्ठ नेता यो देशका महिमासुर भन्ने नेताहरूलाई के छानबिन होला, के उनीहरू जेलको बास होला? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट गर्न लागेको आन्दोलनमा के कस्ता म्यान्डेटहरू रहेका छन्, गृहमन्त्री ओमप्रकाश अर्यालले दिएको अभिव्यक्तिबारे के भनेका छन् त ओली?
भुटानी शरणार्थी प्रकरणमा फरार प्रतिवादी पक्राउ, राप्रपा केन्द्रीय समितिको बैठक सर्यो, दल दर्ताका लागि आयोग पुगे नेपाली कङ्ग्रेस पार्टीका नेताहरू। देश जलाउने र चलाउने एउटै छन्, तमासा भइरहेको छ ओलीको भनाई, सडकमा उत्रन युवाहरूलाई ओलीको निर्देशन। गृहमन्त्री अर्यालसँग भारतीय राजदूत श्री बास्तोलाको भेट, निर्वाचनबारे चासो। 12को पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण। प्रधानमन्त्रीलाई डाक्टर केसीको ज्ञापन, स्वार्थ समूहको चलखेलबाट भएको निर्णय उल्टाइयोस्। नेपाल ट्रस्टका पूर्व सचिव कार्कीलाई 8 दिन हिरासतमा राख्न अनुमति। समाजसेवी आयोगका करार कर्मचारीलाई पदबाट हटाउन सर्वोच्चको निर्देशन। आन्दोलन संस्थागत गराउन के गर्दैछन् जेनजी मुभमेन्टका अलायन्सहरू। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष समाचार। कुलमान घिसिङ नेतृत्वको पार्टीको नाम नेपाल जनसेवा राखिएको छ। कुलमान घिसिङ नेतृत्वमा नेपाल जनसेवा पार्टी संगठनको लगभग टुङ्गो लागेको छ। घिसिङ अहिले अन्तरिम सरकारमा ऊर्जा तथा सहरी विकास भौतिक पूर्वाधार मन्त्री रहेका छन्। घिसिङको नेतृत्वमा उज्यालो नेपाल पार्टी गठन गर्न छलफल भए पनि अहिले उक्त नाम नराख्ने सुझाव दिएको छ। सुमना श्रेष्ठ सहित केही नेताहरूले उज्यालो नेपाल पार्टी नाम राख्दा एकजनाको पार्टी जस्तो देखिने भन्दै फरक नाम राख्न पार्टी गठनको सुझाव आएको थियो। त्यसकारण नेपाल जनसेवा पार्टीको नाम राख्ने बारे लगभग सहमति भएको छ। आज भरैसम्म र भोलिसम्म छलफल गरेर जनसेवा पार्टी निर्वाचन आयोगमा दल दर्ता गर्नको लागि निवेदन दिने तयारी रहिरहेको घिसिङ निकट स्रोतले जानकारी दिएको छ। अहिले घिसिङ मन्त्री रहेकाले नेतृत्व खुलाएर जाने कि नजाने भन्ने बारे निर्णय भइसकेको छैन, तर घिसिङ आफ्नो नेतृत्वमा नयाँ दल खोल्ने मनस्थितिमा छन्। यो कुलमानजी नेतृत्वको पार्टी हो, तर अहिले नेतृत्व नखुलाउने, पदाधिकारी पनि नराख्ने र केन्द्रीय सदस्यहरू मात्रै राखेर दल दर्ता निवेदन दिने तयारी छ। उक्त स्रोतले भन्यो, अरू पार्टीबाट आएकाहरूलाई पदाधिकारी नराखे पनि हुन्छ, तर छलफलको निर्णय गर्नुपर्ने बताइएको छ। जनसेवा पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पनि समर्थन रहने स्रोतको दाबी छ। अहिले बालेनजीको पनि समर्थन र छ र त्यहाँ प्रत्यक्ष रूपमा जोडिनुहुन्न, तर उहाँको पूर्ण रूपमा साथ हुने बताइएको छ। महेश बस्नेतको दाबी, जेनजीहरू हाम्रै अगाडि गृहमन्त्रीलाई फोन गरेर गाली गर्दछन्। एमाले नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल जेनजीहरूसँग निगृहित रहेको टिप्पणी गरेका छन्। आफ्नै अगाडि जेनजीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको उनको दाबी छ। आज एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले गरेको ओलीले जेनजी युवाहरू आफूलाई भेट्न अनुहारमा मास्क लगाएर आउने गरेको समेत बताएका छन्। उनले भने, जेनजीहरू आउनुहुन्छ, बडो रमाइलो लाग्छ उहाँहरूको स्टाइल देखेर, कोठाभित्र पनि प्याक भएर आउनुहुन्छ, मास्क लगाएर आउनुहुन्छ, मास्क खोले हुन्छ नि भन्दा हामी गम्भीर सङ्कटमा छौँ भन्नुहुन्छ। यति आतङ्कित भइरहेको छ बिचराहरूलाई। बस्नेतले जेनजीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको र गृहमन्त्री निर्हेत बनेको समेत बताएका छन्। हाम्रै अगाडि फोन गर्नुहुन्छ, यस्तो गाली दिनुहुन्छ कि निरीह हुनुहुन्छ उहाँ बिचरा गृहमन्त्री, फेरि उनको एसएसमा आउँदछ के भन्ने खालको पनि हुँदछ। जयेन्द्र भद्र खनाल विवेकशील पार्टीका नेता, उहाँलाई पनि कन्ट्र्याक्ट गर्नुहोस्, खास योजना बनाउनु, बालेन र सुधन गुरुङ जति भएका छन् उनीहरूलाई तह लगाउनुहोस् भनेर आउनु, म्याजिक गर्नु जस्तो देखिएको छ।
जेनजीहरूले दाई हेर्नुहोस् भनेर मलाई देखाउँछन्। मेरो आवाज अलि पुगेन, केपी ओली र महेश बस्नेतलाई थुन्न पर्छ भनेर माग गर्नुहोस् पनि भन्दै रहेको रहेछन्। यस्ता यस्ता लठर्याङहरूले गृहमन्त्री भएर कसरी काम गर्ने भन्ने थाहा छैन, बिचरा गृहमन्त्रीको हालत भन्दै महेश बस्नेतले गृहमन्त्रीलाई खिसी गरेका छन्। बस्नेतले जेनजी आन्दोलनमा शेरबहादुर देउवालाई गम्भीर घाइते बनाउने र केपी ओलीलाई सिध्याउने योजना बनाइरहेको दावी गरेका छन्। 5 मिनेट ढिला भएको भए ओली नजोगिने उनको भनाइ छ। ओलीलाई गुन्डुमा राखिए पनि उनीहरू विरुद्ध आरोप प्रत्यारोप आइरहेको बताएको छ। उसले थपेका छन्, युवाहरूले आपराधिक योजनाहरू विभिन्न ढंगले बनाइरहेका थिए। असोज 11 गते हामीले खासमा चियापान गरेको होइन, प्रतिशोध गरेको हो। हामी दसैँ तिहार चियापान गरेर खुसी मनाउने मुडमै थिएनौँ। मैले हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरूलाई किमा बनाउँछु भनेकै हो, त्यही भन्न त्यो कार्यक्रम गरेको हो। उनीहरूले महेश बस्नेतले यस्तो तर्क दिएका छन्। ससुरालीलाई माओवादी लगाएर सम्पत्ति जफत गरेका दुर्गा प्रसाई बालेन विरुद्ध सुकुम्बासी उचाल्दैछन्। राजनीतिक विवादसँगै परसाई व्यावसायिक गतिविधि पनि आलोचनाको केन्द्रबिन्दु बन्न पुगेको छ। झापा स्थित बीएनसी मेडिकल कलेजमा सञ्चालकका रूपमा परिचित परसाईमाथि बैंक ऋण असुली नहुने, अनियमित कारोबार तथा कर छल जस्ता आरोप लाग्दै आएका छन्। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल भारतको प्रहरीले 40 मिनट रोकेर केरकार गरेको थियो। विवादित व्यवसायी दुर्गा परसाईले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। हिंसात्मक अभिव्यक्ति र भड्काउन भाषण गरेका उनले सुकुम्बासी बस्तीमा डोजर चलाउन, बालेनको निजी घर घेर हाल्न समेत उनले यस्तो बताएका छन्। यस्तो आक्रमण गर्नेलाई आफू गएर घेर घर हालेर आगो लगाइदिनुस् समेत बताएका छन्। सबै दल चलाएर हुँदैन, परसाईको व्यवसायी उठाउन ससुराली पक्षलाई माओवादी युद्धमा जनसेना लगाएर सम्पत्ति कब्जा गरेको आरोप लागेको थियो। उनी माओवादी एमाले राजावादी हुँदै अहिले मातृभूमि बचाउ अभियानको नाममा जनता भड्काउने गतिविधि गरिएको सर्लक्क रूपमा देख्न सकिन्छ। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका परसाईले सुकुम्बासी बस्ती भत्काउन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको प्रयास सफल हुन नदिने बताएका छन्। आइतबार बिहान मनोहरमा सुकुम्बासी बस्तीमा कोण सभा गर्दै परसाईले बालेन र राजु पाण्डे विरुद्ध लड्न आफूहरू सहयोग गर्ने बताएका छन्। उनले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनु भन्दा पहिला बालेनको घर पुगेर श्रीमती परिवारलाई बाहिर निकालेर आगो लाउन उकासिरहेका छन्। व्यवसायी तथा उद्घोषित सामाजिक अभियन्ता दुर्गा परसाई पछिल्ला महिनामा आफ्ना उत्तेजनात्मक अभिव्यक्तिहरू र हिंसात्मक चेतावनीका कारण पनि पुनः चर्चामा आइरहेका छन्। राजनीतिक परिवर्तन र धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध आक्रमण भाषण गर्दै आएका परसाईले कथनको मूल कभर विवाद र ध्रुवीकरण तीव्र पारिरहेका छन्। परसाईले हालै काठमाडौँमा आयोजित र आयोजना गरेको आम सभामा राजनीतिक दलका नेताहरूले देश बर्बाद पारेका छन्, यदि अब पनि सुध्रिन भएन भने घुँडा टेकेर हामीले ढोगाउनु पर्ने र यिनलाई लातै लाताले हानेर भगाउनु पर्ने सम्मका अभिव्यक्ति दिइरहेका छन्। यसअघि पनि उनले सिंहदरबार र बालुवाटार घेराबन्दी गर्ने चेतावनी दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा लक्षित गरेका थिए। ती अभिव्यक्तिपछि प्रहरीले उनलाई निगरानीमा राख्दै राजेन्द्र मोह सङ्गठित अपराध र सार्वजनिक सम्पत्ति क्षति सम्बन्धी पनि अनुसन्धान अगाडि बढाएको थियो। परसाईको राजनीतिक अभियान त मुख्यतः राजतन्त्र पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने मागको केन्द्रित रहँदै आएको छ। उनले सङ्घीय र धर्मनिरपेक्षतालाई विदेशी षड्यन्त्रको परिणाम भन्दै अस्वीकार गर्ने र जनतालाई सडकमा उतार्ने आह्वान गर्दै आएका छन्। यस्ता अभिव्यक्तिले नेपालको विविधतामूलक सामाजिक संरचना र संवैधानिक व्यवस्थासँग टकराव उत्पन्न गरेको विशेषज्ञहरूको टिप्पणी छ। उनका आन्दोलनहरू प्राय हिंसात्मक स्वरूप लिने गरेको हामीले देखिरहेका छौँ। गत वर्ष चैतमा अत्यन्त संसद भवन परिसरमा भएको प्रदर्शनमा उनका समर्थकहरूले तोडफोड र आगजनी गरेका थिए। सो घटनामा 2 जनाको मृत्यु र दर्जनौ घाइते भएका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर 12 दिनको म्याद थपी अनुसन्धान गरेर अगाडि बढाएको थियो। राजनीतिक विवादसँगै परसाई व्यावसायिक गतिविधिमा पनि आलोचनाको केन्द्र बनेका छन्। झापा स्थित बीएनसी मेडिकल कलेजका सञ्चालकको रूपमा परिचित परसाईमाथि बैंक ऋण असुली नहुने, अनियमितता कारोबार तथा कर छली जस्ता आरोप लाग्दै आएका छन्। आलोचनाहरूका अनुसार आलोचना पनि निकै हुने गरेको छ। उनी आर्थिक विवादमा अड्किएका उनी जनभावना पनि उकास्ने गरेको पनि प्रष्ट रूपमा देख्न सकिन्छ। अब के होला त उनीमाथि त्यो भने गम्भीर प्रश्न उठेको छ। नेपाल ट्रस्ट प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओली र प्रचण्ड पनि छानबिनको घेरामा आउने भएका छन्। नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को छानबिन लहरो तान्दा पहरो गर्जिने अवस्थामा पुगेको छ। लिज प्रकरणमा सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखक बहादुर कार्कीलाई पक्राउ गरेको छ भने यस प्रकरणमा तत्कालीन प्रधानमन्त्री द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई तान्ने सम्भावना रहेको उच्च प्रहरी स्रोतले दावी गरेको छ। केही दिनभित्र यसमा ठूलो नैतिक रूपमा सङ्कट आउन सक्ने समेत स्रोतले बताएको छ। यस प्रकरणमा जग्गा सम्झौता सम्बन्धी बोलपत्र जारी भएका बेला 2073 असारमा प्रधानमन्त्री केपी शर्मा ओली थिए भने गृहमन्त्री शक्ति बहादुर बस्नेत थिए। 2074 वैशाखमा यस सम्बन्धी प्रस्ताव स्वीकृत हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए भने गृहमन्त्री विमलेन्द्र निधि थिए। जग्गा लिजमा दिने निर्णय सहसचिव स्तरमै भएको भए पनि त्यसमा ट्रस्टका संरक्षक र अध्यक्षको मिलेमतो रहेको दावी रहँदै आएको छ। प्रहरीका अनुसार अधिकारीहरूको छ भने नेपाल ट्रस्ट ऐन अनुसार त्यस बेला प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष बनेको व्यवस्था थियो। नेपाल ट्रस्ट सञ्चालन समिति दरबार मार्गमा 1 रोपनी 14 आना जग्गा भाडामा दिने प्रस्ताव 2071 साल साउन 18 गते भएको र स्वीकृत भएको देख्न सकिन्छ। ट्रस्टले त्यसको करिब 2 वर्षपछि लिजका लागि सार्वजनिक सूचना निकाल्दै बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा 6वटा कम्पनीको प्रस्ताव परे पनि त्यति बेला होल्डिङ्स अन्तर्गतको मार्थसुक ट्रिक्सलाई ठेक्का दिएको थियो र मापदण्ड मिलाएर उच्च अधिकारीहरूले दावी गरेका थिए। यसमा नेपाल ट्रस्टका तत्कालीन संरक्षक प्रधानमन्त्री ओली र दाहाल तथा तत्कालीन अध्यक्ष गृहमन्त्री बस्नेत र गृहमन्त्री निधि पनि मुछिएको प्रमाण भेटिएको दावी अधिकृतहरूले गर्दै आएका छन्। थामसेलुङ सुरुमा पनि दरबार मार्गको जग्गा भाडामा लिने 6 अर्ब 36 करोड रुपियाँ प्रस्ताव गरेको थियो। यद्यपि केही समयकै अर्को पत्र पठाउ।